यस विद्यालयको प्रभावज्यू, मेरो भथे, यस विद्यालयमा अध्यापन गराउनु हुने सम्पूर्ण शिक्षकवर्गहरू साथै मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार। आएर तपाईँहरूको माझमा मेरो दुई चार कुराहरू राख्न पाउँदा म एकदम ज्यादै खुसी छु। साथै तपाईँहरूले जुन सम्मान प्रदान गर्नुभयो त्यसको लागि पनि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामी आजभन्दा 12-13 वर्ष अगाडि यस विद्यालयबाट एसएलसी दिएर विदेशमा भए तापनि आफ्नो जन्मथलो, आफूले पढेको स्कुल माया लाग्छ। तसर्थ केही गरौँ यो विद्यालयलाई पनि पहिलाको भन्दा यसको स्तर राम्रो हुँदै गएको छ, नयाँ नयाँ भवनहरू बनेको छ, विभिन्न किसिमको नयाँ नयाँ कुराहरूको सिर्जना भएको छ यस विद्यालयमा। अब यसलाई फेरि हामीले अझै केही अझ उचाइमा पुऱ्याउँ भन्ने सोचले चाहिँ हामीले जति पनि यस विद्यालयमा पहिला पढेको विद्यार्थीहरू, साथै यस विद्यालयमा नपढे तापनि अरू अरूको छिमेकी विद्यालयमा पढेको विद्यार्थीहरू, सिनियर दाइ दिदीहरू सबैलाई चाहिँ फेसबुक मार्फत समेटेर हामी विदेशमा बस्ने सम्पूर्ण यस विद्यालयलाई माया गर्ने हामीले चाहिँ एउटा भूतपूर्व विद्यार्थी कोष चाहिँ हामीले स्थापना गर्ने सोच ल्याएका छौँ। र त्यो कोषको चाहिँ सुरुवात चाहिँ म आफूले मेरो व्यक्तिगत तर्फबाट गर्ने मेरो सोच थियो र त्यही सोच चाहिँ मैले मेरो क्लासमेट गोकुललाई चाहिँ यहाँ नेपाल आएर चाहिँ मैले जुन सल्लाह गरेँ र ल हुन्छ त नि अगाडि बढौँ भन्ने हाम्रो डिसिजन भयो र त्यो कोष स्थापना गरेर यस विद्यालयको विभिन्न किसिमको कार्यक्रमहरूमा जस्तै कि भौतिक संरचनादेखि लिएर यताउता विद्यालयको पाठ्यक्रम सम्बन्धीको इत्यादि काम कुराहरूमा चाहिँ खर्च गर्ने, विद्यार्थी प्लस विद्यालयलाई के कुराको आवश्यक छ त भन्ने विषयमा चाहिँ त्यो कोषमा जम्मा भएको पैसाहरू चाहिँ परिचालन गर्ने भन्ने हामीले सोच बनाएका छौँ। र एकदम पारदर्शी रूपमा हामीले पैसा मात्रै उठाएर हुँदैन, उठेको पैसाको चाहिँ यस ठाउँमा चाहिँ सही सदुपयोग भयो भने बल्ल उठाएको पैसाको पनि महत्त्व आउँछ र फेरि हामीलाई के हुन्छ, अझै धेरै उठाउनुपर्छ, अझै धेरै गर्नुपर्छ भन्ने अझै हामीलाई प्रेरणा मिल्छ। तसर्थ हामीले मात्रै गरेर हुँदैन कि विद्यालय व्यवस्थापन समिति साथै यस गाउँमा भएको सम्पूर्ण युवा क्लब, बाल क्लब, आमा समूह सबैले हातमा हात मिलाएर गऱ्यो भने चाहिँ कुनै पनि कुरा असम्भव छैन, सम्भव छ। तसर्थ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पनि पछि यस विद्यालयबाट एसएलसी दिएबाट अब कता कता आफ्नो ठाउँमा जानुहुन्छ, गए तापनि आफू पढेको विद्यालयलाई सधैँ माया गरिराख्नुपर्छ र आफूले सक्दो सहयोग आर्थिक रूपमै गर्नुपर्छ भन्ने छैन, नैतिक रूपमा पनि गर्न सकिन्छ, फिजिकल्ली रूपमा पनि गर्न सकिन्छ। यही अनुरोध गर्दै आजको यो जुन सम्मान दिनुभएको छ त्यसको लागि फेरि पनि एकपटक धन्यवाद दिँदै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
ठुलो कुरा होइन। नैतिक रूपमा पनि, शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि, बौद्धिक रूपमा पनि हामीले चाहिँ यो संस्थालाई माथि उठाउन सक्छौँ भनेर चाहिँ आफ्ना सार्वजनिक भनाइहरू, मार्मिक भनाइहरू राख्नुभयो। कुनै कुनै भनाइले त कुनै महानुभावहरूले 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्म पनि उहाँहरूले योगदान गरिसक्नु भएको छ। तसर्थ आदरणीय बाबा, जसले जनसिद्ध माध्यमिक विद्यालयको अक्षय कोषमा त्यो बेलामा त्यति बेला 60,000 रुपियाँ दिएर पहिलो एउटा जन्मदाताको रूपमा चाहिँ अक्षय कोषको रूपमा रु 60,000 रुपियाँ सहयोग गरेर जनसिद्ध माध्यमिक विद्यालयका गरिब देनदार बालबालिकाको निमित्त एउटा कोष खडा गर्नुभएको छ। आदरणीय बाबा क्याप्टेन उत्तम बहादुर समाजसेवी आदरणीय बाबालाई आफ्नो भनाइ राखिनुको निमित्त हार्दिक आग्रह गर्छु।
धन्यवाद अध्यक्षज्यू, हेडमास्टर, मेरो छोरा अनि शिक्षक शिक्षिका सोल्टी म्याडमहरू र नानीहरू, खुसी लाग्यो आज तपाईँहरूले हामीलाई यहाँ बोलाएर सम्मान गर्नुभयो। पनि भूपू विद्यार्थी नै हौँ, हामी यहीँ पढेको हो।
त्यो समयमा आज कुरा गर्दाखेरि तपाईँहरू छक्कै पर्नुहुन्छ होला। यहाँबाट हामी दिसापिसाको लागि खोला जान्थ्यौँ। खोलाबाट आउँदाखेरि हामीले अनिवार्य एउटा ढुङ्गा ल्याउनु, अब यो ढुङ्गाले एउटा क्लासको कोठा बढ्छ भनेर फेरि त्यो क्लासको कोठा बढाउँथ्यौँ। अनि त्यसलाई हेरचाह अनि त्यसलाई लिप्दाखेरि हामी एकदमै अनुशासित थियो। त्यतिखेर टिचरहरूले भनेको कुरा हामी मान्थ्यौँ, अभिभावकले भनेको कुरा हामी मान्थ्यौँ। अनि त्यो बेलामा स्टुडेन्ट, टिचर, अभिभावक अनि स्कुल चला।